Guys, welcome back to my YouTube channel. अनि आज चाहिँ हाम्रो मुस्ताङको डे 3 हो। अनि आज चाहिँ हामीहरू मुक्तिनाथ मन्दिरमा दर्शन गर्न जाँदैछौँ। अनि हिजो चाहिँ मैले राति भएर भिडियो बनाउन बिर्सेँ, रातिको अलिअलि क्लिप्सहरू छुटेको छ, हेरिदिनु होला। अनि आज चाहिँ हामीहरू मन्दिर जाँदैछौँ। अब मन्दिरमा दर्शन गर्न देखाउनेछु है त। अनि हामीहरू चाहिँ अब मन्दिर जान लाग्छ साथीहरू। यो घर चाहिँ कति रे 218 वर्ष पुरानो नि, 218 वर्ष पुरानो रे।
यस।
अनि मान्छेहरू चाहिँ यसरी घोडा चढेर आउनुहुँदो रहेछ। अनि हाम्रो साथी चाहिँ यहाँ गफ हान्दैछन्। अनि यसरी हामीहरू चाहिँ अब ऊ माथि मन्दिर जाने यताबाट आउन हौ। हामीहरू चाहिँ अब यहाँ मन्दिरको गेटनिर आइपुग्यौँ साथीहरू। अब चाहिँ यहाँबाट माथि जाने टुप्पोमा, माथि टुप्पोमा मन्दिर छ। अलिक चिसो चिसो बढ्दै आयो माथि माथि आए पछाडि। हामीहरू चाहिँ हिँड्दैछौँ। मोबाइल बोक्नु नि गाह्रो भएको छ यो चिसोले हात ठिराएर। घोडाहरू आएको उतापट्टि बस्नुभएको छ, यताबाट जाने होला। यस्तै लास्टै चिसो चिसो भयो धेरै।
धेरै चिसो छ हौ, बिस्तारै हिँड्नु होला।
यो माथि टुप्पोमा छ मन्दिर चाहिँ। अब हात ठिराएको अरूभन्दा नि यो मोबाइल समात्दाखेरि गाह्रो भयो। मान्छे नि टन्नै छ हौ, धेरै छ मान्छे। हाम्रो टिम चाहिँ कता हो?
नाकै पुरै धर्लाती भइसक्यो। यिनीहरूले हक्कल चाहिँ कहाँ गर्ने?
लास्टै जाडो पुरा -4 कि कति अरे? -4 छ नि?
अँ, त्यस्तै होला।
-4
-4 देखाएको थियो, पछि फेरि -1 देखाएको थियो।
-4 देखाएको थियो, फेरि -1 देखाइरहेको छ अब।
नाकै झर्ला छ।
मान्छेहरू टन्नै गइरहेछन्। ओ यसो हात राख्छु ल।
धेरै थाक्यो। उहाँ तलबाट आउने है गाइसहरू।
फाइनली हामी चाहिँ मन्दिरको टुप्पोमा आइसक्यौँ साथीहरू। अब चाहिँ हामीहरू यता मन्दिरको गाह्रो भयो, धेरै गाह्रो भयो। पातहरू यस्तो आइस जमेर बस्यो। हामी यो के अरे कार्तिकको लास्ट महिना पऱ्यो नि, एकादशीको दिन आज। यस्तो भिड छ। धारा चाहिँ कताबाट?
हँ?
नुहाएर आएर घाम खाने होला।
सकिरहेछ,
खै केटीहरू
मान्छेहरू नुहाइरहेछ,
केटीहरू छैन
नुहाइरहेछ त। खोइ त हाम्रो टिम
जाउँ न केटा, नुहाउने होइन त?
खोइ त,
हामी रेडी हुनु त ल।
नुहाउने होइन?
नुहाइ नुहाइ नुहाउने
सकिन्छ नि होइन?
सक्छ नुहाउन?
सकिन्छ सकिन्छ।
त्यहाँ केटीहरू त नुहाइरह है।
ननुहाउने अब भाइले चाहिँ उ गर्नुपर्छ, अब भिडियो टक्क गर्नुपर्छ है भाइ भिडियो।
अब हामीहरू पनि नुहाउने तयारी गर्न चाहँदैछौँ। अब कता बस्यो? अघि चाहिँ हामीहरू मन्दिरमा नुहाइधुवाइ गऱ्यौँ, यताउता गऱ्यौँ, अनि लास्टै धेरै चिसो, बोल्नु धरी पनि नसकेको त्यस्तो धेरै चिसो थियो। अनि एकदम धेरै गाह्रो भएको थियो। अनि खुट्टा त झन् आइसमा टेकेर झन् यस्तो म सोच्नै सक्दिनँ, त्यस्तो धेरै गाह्रो भएको थियो। अनि त्यहाँनिर मन्दिरभित्र क्लिप्सहरू लिन पनि नमिल्ने रहेछ। अनि हामी चाहिँ मन्दिरबाट अलिकति तल आएर यहाँ घाम तापेर बस्दैछौँ, हजुर हेर्न सक्नुहुन्छ यहाँनिर। अनि अहिले चाहिँ हामीहरू सबैजना आएर यहाँनिर एकछिन यसो रेस्ट गर्ने भनेर रेस्ट गर्दैछौँ। अनि यहाँबाट चाहिँ हामी होटल गएर होटलबाट अनि अप्पर मुस्ताङको लागि हिँड्छौँ हामी। बोल्न पनि गाह्रो भइरहेको छ क्या जाडोले, त्यस्तो जाडो भयो क्या। म हजुरहरूलाई पछाडिको भ्यू देखाउँछु है त, हेर्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ यस्तो दामी नै छ क्या। उता माथि त्यहाँ पुरा हिमाल देखिरहेछ, अनि यता यस्तो छ। अनि हामी चाहिँ त्यहाँ मन्दिरको माथि मन्दिरको गेटबाट अनि अलिकति तल आएर हामी चाहिँ यहाँनिर एकछिन घाम ताप्ने भनेर बसिरहेका छौँ। लास्टै अघि त त्यहाँनिर नुहाउने बेलामा अति नै जाडो भयो कि, त्यो पानीको पोखरी जस्तो भित्र छिर्दाखेरि त झन् मेरो मुटु नै ढ्याम्म भयो कि, मलाई एकदम गाह्रो भयो। मैले क्लिप्सहरू केही पनि लिन पाइनँ। अनि अलिक तल आएर अलिक सन्चो भए पछाडि चाहिँ मैले क्लिप्सहरू लिएको छु, हेर्नु होला अहिले। अनि अब यहाँबाट हामी होटल गएर होटलबाट हामी चाहिँ अप्पर मुस्ताङ जान्छौँ।
हराएछ चस्मै।
अङ्कल अघि नुहाउँदा कस्तो भएको थियो?
आमै थट सास न म त
एकछिन जान्छ कि यत्र।
होप्याक होप्याक भएर थट नसकेर त्यस रमाइलो भयो।
कस्तो सिन ऊ त सिन निकाल्नु पऱ्यो ल।
अहिले चाहिँ रमाइलो फिल भयो।
भाइ पनि अघि लड्यो, तपाईँलाई चाहिँ कस्तो भएको थियो नुहाउँदाखेरि?
अघि त लास्टै गाह्रो भइरहेको थियो। मलाई त लडेर मजा,
मलाई त एकदम आनन्द स्वर्ग पुगे जस्तो फिल भएको थियो।
ल हो र, यता नि सोधौँ न, हजुरलाई नुहाउँदाखेरि कस्तो फिल भएको थियो?
मलाई त लडेर मजा आयो।
नुहाउँदाखेरि त बवालै लागेको थियो, त्यसो नुहाइसकेपछि त खुट्टा यस्तो फ्रिज भएको होइन, आमा स्टिल स्टिल कस्तो फ्रिज छ खुट्टा।
है
अहिले त मेरो फिल है
अलि
हजुरलाई चाहिँ कस्तो लाग्यो नुहाउँदाखेरि?
नुहाउँदाखेरि मलाई त खासै त्यस्तो केही लागेन। हाम्रो घरमा पनि पानी, मेरो घरमा पनि पानी यस्तै चिसो पानी आउँछ, तर भुइँदेखि कडै चिसो थियो।
चिसो लाग्यो।
अनि मेन अब आज लस भनेको भाइले मोबाइल यसो लडेर अलिकति मोबाइल स्क्र्याच लगायो बाइक।
ला हो,
अनि भाइको झन् भाइ त झन् खुसी कुरा भनेको भाइले केही भएन।
भाइको केही भएन,
भाइ फेरि स्टार्टिङमा लड्दैन, तर केही
केही छैन।
दौडेको अब त कसको भिडियो बनाउँदैन।
छैन, बल्ल अलिकति रिलिफ भइरहेछ। ल अब हामी यहाँबाट यसो क्लिप्सहरू लिएर फोटोसोटो खिचेर अनि हामी चाहिँ तल होटेलमा जान्छौँ है त। ल हामी चाहिँ मन्दिरबाट पूजा गरेर आएर अनि यहाँनिर अब खाजासाजा खाएर, खाजा त के भन्नु, खाना खाने अब टाइम पनि भइसक्यो। अब खानासाना खाएर चाहिँ हामी अप्पर मुस्ताङ जान्छौँ। हाम्रो खाना चाहिँ आउँदैछ अरे होइन, हाम्रो खाना आउँदैछ होइन साथी? हाम्रो खाना अङ्कललाई चाहिँ खतरा देखाएको छ क्या, एक लुक हेरिदिनु न,
कौवाई कौवाई
त खतरा देख्नु भयो क्या। अनि यता फेरि माउबोय खाना आइसक्यो, थकाली रे।
थकाली स्टाइलमा हिजो त घिउ मिठो ल्याएको थियो, आज आउँछ आउँदैन घिउ हाम्रो।
ल ल म नि हात धोएर आउनु पऱ्यो त, त्यस्तो भए एकछिन तँले यसो गर्नु त, घिउ आएपछि घिउ झ्वाइँ देखाउनु त। हामीहरू चाहिँ यहाँ खाना खानु लाग्यो, झ्वाइँ पारेर घिउ हालिदिएर होइन, अनि त्यसरी अब भात खाने अनि जाने।
एक कुरो
हामीहरू चाहिँ अब फर्किन आँटेको, यहाँ बसेको थियौँ हामी, अनि यहाँबाट चाहिँ हामी फर्किन आँट्यौँ। यस्तो छ हाम्रो ब्याग प्याक भइसक्यो।
जानु पाएन
अप्पर मुस्ताङ जाने भनेर लास्टमा
पाएन। धन्न हाम्रो सेफमा चाहिँ
मुस्ताङको लागि हिँडेको। यहाँनिर चाहिँ यस्तो सिन रहेछ, घरहरू बस्तीहरू चाहिँ खासै नरहेछ कि यतातिर। अनि हामीहरू चाहिँ यस्तो ठाउँमा आइपुगिसकेको छौँ। पछाडि हेर्न सक्नुहुन्छ हिमालै हिमाल होइन। अनि यतातिर पनि भ्लगिङ भइरहेछ। यता यस्तो छ, हेर्न सक्नुहुन्छ। हाम्रो बिजोग यस्तो छ, मुखमा सेतै सेतो लाग्यो।
लास्टै भएछ। ल अहिले चाहिँ हामी अप्पर मुस्ताङको यो कुन के भन्ने ठाउँमा छौँ। यहाँ अब होटलमा यसो बसेको छौँ। यहाँको सिनहरू चाहिँ बवाल रहेछ, जे होस् खतरा खतरा चिजहरू रहेछ। बाहिर झन् दामी छ, बाहिरको सिनहरू झन् उहाँहरूले एकदम राम्रो डेकोरेट गर्नुभएको रहेछ है। अझै लोमान्थाङ यहाँबाट 2 घन्टा 2.5 घन्टाको यात्रा छ। हल्का यहाँ चिया खानु बसेको मात्रै हामी, अरू चाहिँ यहीँ हेरौँला है त।
अलि धेरै नै अफरोडहरू छ है साथीहरू, यो चाहिँ पुरा अफरोड छ। अनि यतानिर गाउँहरू छ। हामी चाहिँ हिँडेको ननस्टप 3 घन्टा जति हुन लागिसक्यो। त्यो मुक्तिनाथबाट झरे ओर्लिएर बाइकमा 3 घन्टा जति हुन लाग्यो, अझै 2 घन्टा लाग्छ भन्दैछ। अब हेरौँ। बाटो चाहिँ हजुरले चाहिँ त्यहाँनिर मान्छेहरूले टिकटक बनाउँदा त्यो लोमन्थाङको त्यो बोर्ड राखेको ठाउँको त्यो पिच रोड हेरेर आउनुहुन्छ होला, तर त्यस्तो छैन। रोड चाहिँ एकदमै डेन्जर छ। यस्तै हो सबै पुरै फुल स्टार्टिङदेखि नै यस्तै छ रोड, वहीँसम्म यस्तै छ अरे। अनि अब बोर्डरको साइडमा मात्र अलिअलि पिच रोड छ अरे होइन। यस्तै छ घरहरू। तल तल आएपछि झन् झन् चिसो बढ्यो कि क्या। अब त आर्टिस्टै लाग्न थालिसक्यो मलाई, कतिखेर पुग्छ जस्तो भइसक्यो क्या। थोरै हिँड्यो भने त सक्नुहुन्छ। जाने आउने मान्छेहरू चाहिँ टन्नै हुँदो रहेछ बाटोमा। त्यस कति ठाउँहरूमा चाहिँ बस्ती नै छैन, पुरै खाली ठाउँ छ। अनि त्यही भएर चाहिँ अलिकति टाइममै हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ अलिकति लेट हिँडेको थियौँ, कति 12:30 जति भएको थियो होला हिँड्ने बेलामा। अनि त्यही पनि ठिकै छ, हामी टाइममा पुगिन्छ होला। कहाँ हो कहाँ, नाम निशान छैन बस्तीको। ल अहिले अब अलि ओहोर ओहोर आए पछाडि देखाउँदैछु है त।
अप्पर मुस्ताङ है गाइस, हाम्रो अप्पर मुस्ताङ चाहिँ डेन्जरै रहेछ बाटो यार। 5-6 घन्टाको अफरोडिङ त लास्टै गाह्रो हुन्छ हौ बाइकमा। अहिले डर्ट बाइकहरू चाहिँ ठिकै हो, जस्तो बाइकहरू त काम छैन।
खुसी लाग्दो रहेछ अफरोड यति घन्टा अफरोड हिँडिसके पछाडि आफ्नो डेस्टिनेसनमा आइपुग्दाखेरि चाहिँ। लोमन्थाङ गाउँपालिकालाई हामीहरूलाई लोमन्थाङ गाउँपालिकामा स्वागत छ।
बल्ल बल्ल आइपुग्यो। अब कता गएर बस्ने
12 घन्टा लाग्यो त्यति फिल बनाइदियो रात मलाई त।
ए लागा सिधी कहाँ बस्ने?
बल्ले बल्ले
कता नि अब कता?
आज बस्ने हो।
अब यतै बस्ने हो।
यतै बस्ने होइन?
यहीँ बुझ्ने हो कि एकचोटि त्यसमा
कहाँको लज बुझ्ने? यतातिर हेरौँ नि त, हेरौँ। यसमा हेर्ने हो?
अलि भित्र पनि छ किन?
कता हेर्ने हो?
साङ्ग्रिला गेस्ट हाउस सबै छ त।
जाउँ जाउँ, एकछिन हेरौँ त, हेरौँ। यहीँ पछि चोकतिर।
होटल क्याराभान अनि साङ्ग्रिला यता छ अरे कि यता हेर्नु। यतातिर Holiday hotel holiday Mustang guest house.
हजुर, होटलहरू नै खोज्थ्यो भने रुमहरू छ, राम्रो छ, एकदम दामी छ, सस्तो मस्तो भरपर्दो राम्रो एकदम।
या।
दुईवटा रुम चाहियो, दुईवटा रुम चाहियो। हेरौँ त, हेरौँ रुम हेरौँ ल।
अब यतैतिर बास हुन्छ हाम्रो चाहिँ लुमान्थाङमै। तपाईँहरू हेरेर आउनेहरू
हो,
अब कस्तो भएको मान्छेको हालत।
गोप्रो पनि भित्र हालिदिनु।
अँध्यारो भइसक्यो।
के भएको छ भनेको केटाहरू त?
बालबाले सबै ठेलिँदैछु कि धुलै धुलो।
यहाँको यो वाला चाहिँ होइन, सुरुमा त्यसले हाल्दाखेरि यसलाई लुज बनाएर दुइटै यसरी हाल्नु पर्ने रहेछ, एउटा मात्रै लगाइदिएछ, त्यो चाहिँ भाँचिएछ कि।
हेलमेट यस्तो
यहाँ
हल्ले खाएर
नहुने यस्तो थियो त तपाईँ त्यहाँ
अलिअलि हल्लेर
लो मुस्ताङ सोभिनियर
नटहरू पनि लुज भयो।
सब।
हाम्रो त के के भएको छ के के थाहा छैन। ए काचाको चाहिँ काचाको चाहिँ आज आएर झ्याल आएर
यहाँ चाहिँ कति सफा छ अनुहार, यहाँ चाहिँ किन यस्तो भयो?
यहाँ त बरु बेर्नु भएन मुखमा,
मैले बेरिनँ,
त्यसरी भेट्नु पऱ्यो नि त।
बेर्नु भएन,
धेरै हो
बेऱ्यो भने यसरी यति राखे मात्र हो।
उसले त त्यो जाउँ त, हेरौँ न, हेर्नु हेरौँ।
भाइलाई त डेन्जर बनायो। अघि त्यो ओह्रालोमा एकचोटि झन्डै लडेको हामी, खुट्टा यहाँ अड्किरहेको कि, बुट यहाँ अड्किरहेको कि, यहाँ अड्किरहेको यसरी
उकालो कसरी चढाउँछ
त्यो यस्तो जुत्ताहरू नलगा भन्छ नि त।
कस्तो भनेको ट्याङ्गी। अनि
यस्तो जुत्ताहरू अनि यस्तो लेसवाला जुत्ताहरू नलगा भन्छ कि, लामो लेसवालाहरू। मैले धन्य लडाएको छु एकचोटि।
यो पन्जा पच अब यस्तो राम्रो रहेछ नि होइन?
मलाई त आज त्यो आतिश कहिले पनि लागेको थिएन, राइडिङ गर्ने।
ओ भाइ
कति बज्यो?
मैले देखाएँ
5-5 भयो।
5
5:30 बज्नलाई
महँगै नै हो कि, महँगै नै हो।
भेटै
यहाँको भिडै यही हो।
ब्याग अलि लिन आउने हो कि म यहाँ बस्दै गर्छु नि त, तपाईँहरू गएर आउनु नत्र। यस्तो रहेछ लुमान्थाङ। अब हामी चाहिँ आज यतै बसेर भोलि चाहिँ हामीहरू उता के अरे चाइना बोर्डर कोराला चाइना जान्छौँ होइन। त्यहाँनिर कोराला गेस्ट हाउस पनि रहेछ। आयो लास्टै चिसो भगवान्, कम्ती गाह्रो भएन। 5 घन्टा लगभग 4.5 घन्टामा आइपुग्यौँ। म्याक्सिमम् चाहिँ 5 घन्टा चाहिँ लाग्दो रहेछ होइन। अनि हामी चाहिँ अलिक बत्तेर आएको भएर होला कति 4.5 घन्टामा आइपुग्यौँ। जे होस् ठाउँ ठाउँमा अलिअलि बिस्तारै बिस्तारै रोक्दै रोक्दै गरेर अनि त्यही त हो। अब हामी यही होटलमा बस्छौँ जस्तो छ होइन, होटल टिबेट थकाली भान्साघर, यहीँ बस्छौँ होला आजलाई चाहिँ होइन। अहिले यसो निस्किन्छौँ कि हेरौँ।
ल साथीहरू, हामी चाहिँ अहिले लोमान्थाङमा छौँ, लोमान्थाङको लजमा। यहाँ चाहिँ डेकोरेटहरू चाहिँ जे होस् दामी दामी गरे हुँदो रहेछ है, थाङका आर्टहरू जस्तो टाइपले। चिसो यहाँ अलि धेरै नै छ हौ मुक्तिनाथ भन्दा नि। केटाहरू आउँदैछ चिया।